पूजा छ छैन तपाईँहरूलाई?
र अब आजको पहिलो विषय, हुकुमी शासन, राणा शासन, शाही शासन सबै गइसके, तर केही व्यक्तिहरू अझै पनि कानुन खल्तीमा हाल्छन्, नियम पैताला मुनि राख्छन् र सर्वसाधारण नागरिकलाई तर्साएकै भरमा तिनको सम्पत्ति आफ्नो भन्छन्। त्यति मात्र होइन, अर्काको सम्पत्तिमा रहेको टहराको भाडा उठाएर मजाले पनि खान्छन्। जमिनको लाल पूर्जा र स्वामित्वका सम्पूर्ण कागजात आफूसित नहुँदा पनि डर देखाएर र धम्काएर वर्षौं अर्काको सम्पत्तिमा राज गर्छन्। केही पावर र केही सम्पत्ति हुँदैमा आफूलाई सर्वशक्तिमान मान्ने मानिसहरू अझै छन् भन्दा दुःख लाग्छ। नेपाल सरकारका एक उच्च पदस्थ कर्मचारीले अर्काको जमिनमा आफ्नो कब्जा जमाएको रिपोर्ट हामीलाई प्राप्त भएको छ। वास्तविक जग्गा धनीलाई डर त्रासमा राखिएको भनिएको छ, तर सम्पूर्ण प्रमाणहरू यी निमुखा पीडितको पक्षमा हुँदा पनि प्रहरी प्रशासनको केही लागेको छैन। उद्योग विभागका उपसचिव शम्भु खड्का तिनै व्यक्ति हुन् जसले खुलेआम निमुखा र सोझा साझा मानिसको यो सम्पत्तिमा कब्जा गरी भोग चलन गर्दै आएका देखिएको छ। थोरै पावर र पैसा हुने बित्तिकै कानुन हातमा हुन सक्दैन। ए हजुर, यो देशमा मन्त्री प्रधानमन्त्री नचिन्ने कोही छैनन्, तर यो कस्तो पावर हो? तपाईँलाई देखाउँदैछौँ उच्च पदस्थ कर्मचारीको यो ज्यादती। यो रिपोर्ट हेर्नुहोस्।
पैसा र पावर हुनेहरूले अर्काको नाममा रहेको सम्पत्ति पनि वर्षौंसम्म कब्जा गरेको देखाउँदै आएका छौँ। नेपाल सरकारको उद्योग मन्त्रालयका उपसचिव शम्भु खड्काले दुर्गा ढुङ्गाना, सीतादेवी भण्डारी र उर्मिला राउत खत्रीको नाममा रहेको टहरा र जमिन जबरजस्ती कब्जा गरेका छन्। चिनजानका तिनैजना मिलेर गोर्खा सेभिङ एन्ड क्रेडिट फाइनेन्सको नाममा इमाडोलमा रहेको 6 आना जमिन र त्यसमा बनेको टहरा खरिद गरे। उनीहरूले 2072 साल चैत्र 16 गतेका दिन उक्त जमिन र टहरा किने पनि आजसम्म त्यसमा बस्न पाएका छैनन्। उपसचिव शम्भु खड्काले उनीहरूको जमिनमा जबरजस्ती कब्जा गरी अन्य व्यक्तिहरूलाई भाडामा दिएका छन्। त्यसपछि पीडितहरू आफ्नो सम्पत्तिबाट उपसचिवको कब्जा हटाउन जिल्ला प्रशासन कार्यालय ललितपुर पुगे।
अचम्म भयो हजुर, म उपसचिव हुँ, सहसचिव हुँ भन्नुहुन्छ, धम्की दिनुहुन्छ, अब कानुन हातमा लिनुहुँदो रहेछ। गृह मन्त्रालयमा पनि पटक पटक निवेदन दिएर हामीलाई नै डर, पुलिस प्रशासन लगाउन खोज्नुहुन्छ। अब उहाँको नाममा हेर्दा कहीँ केही देखिँदैन। अब यो त अचम्म, नेपालमा कानुनै नभए जस्तो भयो।
तत्कालीन प्रमुख जिल्ला अधिकारीले पनि 3 पटकसम्म उपसचिव खड्काले कब्जा गरेको जग्गा वास्तविक धनीलाई नै भोगचलन गर्न दिनु भनी ललितपुर प्रहरीलाई पत्र काटे। प्रहरीले पनि पटक पटक खड्कालाई उक्त सम्पत्तिमाथिको कब्जा छाड्न भने पनि खड्का मानेनन्। पीडितका अनुसार खाली गर्न जाने प्रहरीलाई खड्का र उनका परिवारले धम्की दिँदै फिर्ता पठाए।
शम्भुबहादुर खड्का हुनुहुँदो रहेछ। अनि शम्भुबहादुर खड्कासँग चाहिँ हामीले कुराहरू गऱ्यौँ। यो घर हाम्रो यस्तो यस्तो छ, हजुरले यहाँ भाडामा राख्नु भएको रहेछ मान्छे भनेर हामीले लाल पूर्जासहित लगेर उहाँलाई देखाउँदाखेरि होइन यो घर मेरो हो, यो कसरी आयो पूर्जा, यो तिमीहरूको होइन, तिमीहरू यहाँ किन आयो, के गर्न आयो, के कति कारणले आयो मेरो घरमा, यहाँ यो घरमा चाहिँ यो किनेर आउने मान्छे यहाँ बस्नु भनेको आगो र पानी जस्तै हो भनेर उहाँले विभिन्न किसिमको धाक धम्कीहरू दिनुभयो, कुटुम्बलाई झैँ पिटुम्ला झैँ गर्नुभयो। अनि त्यसपछि लाल पूर्जा नै धनी पूर्जा नै हाम्रो च्यातौँला जसरी खोसौँला जसरी त्यस्ता डर तरासहरू देखाउनु भयो।
प्रहरी प्रशासनले पनि आफ्नो जमिनमा कब्जा गर्ने व्यक्तिलाई हटाउन नसकेपछि पीडितहरू न्यायको लागि हाम्रो कार्यालयसम्म आए।
प्रहरीलाई पनि उहाँले चाहिँ फोन गर्ने धम्क्याउने गरेर प्रहरीले चाहिँ अब हामी सक्दैनौँ भने जस्तो गर्न थाल्यो। प्रहरीले पनि अब धेरैचोटि हामीले रिक्वेस्ट गऱ्यौँ प्रहरीलाई पनि धेरै।
सिडिओ साहबले पनि भन्नुभयो, सिडिओ कार्यालयबाट पनि भन्नुभयो, अब तपाईँहरू कतै उपाय खोज्नुहोस्, हामीबाट पनि केही गर्न सकिएन भन्नुभयो।
लाल पूर्जा सहित सबै कागजपत्र हेरेपछि हामी उनको टहरा भएको जमिन हेर्न इमाडोल पुग्यौँ। हामीले बुझ्दा उक्त टहरामा भाडामा बस्ने व्यक्तिहरूले घर बहाल खड्कालाई नै बुझाउँदा रहेछन्। हामी यस विषयमा डेरावालाहरूसँग सोधपुछ गर्दै थियौँ। खड्काकी श्रीमती र उनका आफन्त यो घर हाम्रो हो, हामी यसका मालिक हौँ, तपाईँहरू किन आउनुभयो र को हो भनी ठुलो स्वरमा झगडा गर्ने शैलीमा आए।
तपाईँहरूले हाम्रो भन्नुभयो अरे त भर्खर।
भनेको छैन हामीले उहाँ
त्यो केटीलाई डराएर गएछ त ऊ भन्नु, घरबेटी त मै हो भनेर कसले भन्यो? मेरो किन फोटो खिच्नु? पूजा छ छैन तपाईँहरूलाई किन अधिकार छ? हाम्रो यो बनेको घर हो।
त्यही त, पूजा भयो देखाउनु पर्यो नि त। त्यसै हाम्रो भनेर टुँडी खेल त हाम्रो हुँदैन नि त।
तपाईँहरूले हाम्रो घर 72 साल तपाईँले किन्नु मिल्छ त?
होइन, पूर्जा जसको छ उसले बेच्यो, उसले किन्यो।
मिल्छ त भने त्यो दलाल लाएर जे पनि गर्न सक्छ।
त्यो त उसले दिने हो नि त।
दलालले कहाँ बनाउँछ भाउजू? बनाउँदैन।
हामीले त मुद्दा परिरहेको छ,
त्यसै खनेर आफ्नो जग्गा हुँदैन नि भाउजू।
त्यही हो, त्यही बुझ्नु पर्यो।
मुद्दा परिरहेको छ।
त्यसमा त टुँडी खेलमा बनाउनु नि घर, टुँडी खेला नि तपाईँहरूको भइहाल्छ।
उनीहरूसँग बहस नगरी थप तथ्य खोज्न हामी लगनखेल स्थित मालपोत कार्यालयमा आयौँ। त्यहाँ हामीले मालपोत अधिकृत रामप्रसाद अर्याललाई भेट्यौँ।
72मा आएको।
72।
भनेपछि यो रोका नआउनुपर्छ, त्यो पनि छैन। अब हेर्नुपर्छ नि मलाई चाहिँ हेर्नु।
एकचोटि
यो जग्गाको धनी शम्भु खड्का छैनन्, हामीलाई थाहा थियो, तर पनि कहीँ कतै यो जमिन उनको थियो कि वा उनले आफ्नो भनी उजुरी दिएर रोक्का भएको थियो कि भनी बुझ्न यो जमिनको इतिहास पल्टायौँ। सत्य तथ्य 2 मिनटमै बाहिर आयो। यो जमिन शम्भु खड्काको नाममा कहिल्यै थिएन र कुनै हकदाबी वा रोक्का पनि छैन।
शिवराम खड्काको यो जग्गामा ओनरसिप सिद्धियो,
होइन, शिवराम ओनरसिप सकियो, त्यसपछि शिवराम खड्काको ओनरसिप देखिएन।
देखिएन।
त्यसपछि उहाँले चाहिँ उहाँ दीर्घदासजीले फेरि तोरण प्रसाद तिमल सिन्हालाई बेच्नु भएको छ।
ठिक छ,
2061 4/3 मा तोरणजीलाई बेच्नुभयो होइन।
ठिक छ,
तोरणजीले फेरि चाहिँ बेच्नुभएको छ तपाईँको लक्ष्मण खरेलको नाममा बेच्नु भएको छ। लक्ष्मण खरेलजीले फेरि चाहिँ तपाईँको चाहिँ पम्फादेवीलाई चाहिँ बेचेर पम्फादेवीबाट फेरि चाहिँ हाम्रो तेजप्रसादजीले किन्नु भएको छ।
बेच्नुभयो। ओके, ए फेरि ए ओके,
तेजप्रसाद तिमल सिन्हाले फेरि किन्नुभयो। तेजप्रसाद तिमल सिन्हाबाट चाहिँ गोर्खा सेभिङले लगेको छ दाखा गरेर। गोर्खा सेभिङले लगिसकेपछि यो जग्गा तपाईँको गोर्खा सेभिङबाट चाहिँ हालसाबिक गर्नुभएको छ। गोर्खा सेभिङले हालसाबिक गर्यो। हालसाबिक गरेर तपाईँको चाहिँ किता नम्बर 1294 को जग्गा तपाईँको हालसाबिक भयो, 360 नम्बर किता भएको छ।
जुन
1267 को 14 किता नम्बर 360 को क्षेत्रफल 190.79 वर्गमिटर गोर्खा सेभिङले आफ्नो नाममा हालसाबिक गरेर कायम गर्यो।
गरे
र गोर्खा सेभिङले राजीनामाकै बेहोराबाट र नं 3937 ग मिति 72/2/16 को राजीनामा लिखतबाट दुर्गा ढुङ्गाना, सीतादेवी भण्डारी र उर्मिला राउतको नाममा गएको देखिन्छ।
जुन यो
अहिलेको जग्गा धनी, अहिलेका जग्गा धनी
अहिलेका जग्गा धनी यिनीहरू क्लियर
मालपोत कार्यालयपछि हामी सुरुमा जमिन बेच्ने शिवराम खड्कालाई खोज्दै उनको घर पुग्यौँ। यो जमिन शिवराम खड्काको नाममा थियो। शिवराम ती मानिस हुन् जसले धेरै अगाडि आफ्नो आधा रोपनी जमिन 6000 रुपियाँमा शम्भु खड्कासँग बन्दगी राखेका थिए। आफ्नो जमिन फिर्ता लिन खोज्दा उल्टो शम्भु खड्काबाट पिटिएका उनले आफ्नो बाँकी जमिन पनि यसरी नै खाइदेला भनेर 2058 साल चैत 28 गते दीर्घदास श्रेष्ठलाई बेचेका रहेछन्। अहिले पीडितहरूले लिन खोजेको र खड्काले कब्जा गरेको जमिन यही हो। शम्भु खड्काबारे आफ्नो तितो अनुभव यसरी पोख्छन् यी वयोवृद्ध दम्पति।
यो घरमा चाहिँ त्यहाँ सेप्टिक ट्याङ्की थियो। अनि यो सेप्टिक ट्याङ्कीमा अनि तँलाई जग्गा तँलाई दिउँला खास भनेर भन्यो। अनि मलाई खाना सेप्टिक ट्याङ्की खसाल्यो। अनि अलि झिक्री।
सेप्टिक ट्याङ्की खने मात्रै थियो, खनेर गाह्रो लाएर ठिक्क परेको थियो। अब त्यो केही पनि गरेको छैन। त्यसमा यो पर्खा लाउँदाखेरि यहाँबाट हाम्रो बुढोलाई झिस्यो, ट्याङ्कीभित्र खसाल्यो।
आफ्नो नाममा कहिल्यै नभएको जमिनको भाडा उठाएर प्रत्येक महिना लिन सकेको देखेर जसरी जमिनका असली मालिक दङ्ग परेका थिए, त्यसरी नै मालपोतबाट फर्केपछि हामी पनि दङ्ग पर्यौँ। मालपोत कार्यालयले स्पष्ट शब्दमा भन्यो, यी पीडितहरूले बेच्न चाहेमा अहिले भर्खरै यो जमिन बेच्न सकिन्छ।
छैन, अथवा उहाँले मेरो हो भनेर दाबी गर्ने कुनै ठाउँ छ?
आधार छैन, आधार छैन उहाँको।
स्पष्ट रूपमा उहाँहरूको हो। आजको दिनमा यो जग्गा बेच्न चाहनु भने उहाँले अहिले बेच्न सक्नुहुन्छ।
उहाँले अहिले भर्खरै पास गर्नु सक्नुहुन्छ।
नियम र कानुनलाई मिचेर निर्धाहरूलाई सताउने कुनै जमाना थियो होला, तर अब यस्तो सम्भव हुनै सक्दैन। आफूले खरिद गरेदेखि हालसम्म टहरोको भाडा र अन्य क्षतिपूर्ति कुनै हालतमा पनि पीडितहरूले पाउनुपर्छ। दुःख दिन खोजे बेग्लै कुरा हो, तर कानुनी रूपमा शम्भु खड्काजीलाई यस जमिनका लागि कुनै मुद्दा मामिला गर्ने अधिकार समेत देखिँदैन। पावरको दुरुपयोग गरेर कसैलाई आतंकित पार्ने बाहेक उपसचिव शम्भु खड्काको अर्को नियत देखिँदैन। कुरा सिम्पल छ, जसको सम्पत्ति हो उसैले भोग चलन गर्न पाउनुपर्छ, आजै र अहिलेबाटै।
दर्शक महानुभावहरू, यस विषयमा थप कुरा गर्न हामीले टेलिफोन सम्पर्कमा ल्याएका छौँ स्वयं उद्योग विभागका उपसचिव शम्भु खड्काज्यूलाई। उपसचिवज्यू नमस्कार, स्वागत छ यहाँलाई कार्यक्रममा।
सर नमस्कार।
हजुर उपसचिवज्यू नमस्कार, स्वागत छ यहाँलाई।
सर नमस्कार।
यो जमिनको लाल पूर्जा तपाईँसँग छैन, हामीले यसको पुरै जानकारी लियौँ, कहीँ कतै तपाईँको नाम छैन पुस्तौँ पुस्तासम्म, तर त्यो जमिन जसमा तपाईँको नाम छैन त्यसको भाडा तपाईँ उठाइरहनु भएको छ। यो अचम्मको कुरा होइन?
हजुर,
कसरी यस्तो हुन सक्छ?
अब यो मैले मेरो जमिनको लाल पूर्जा भनेको थिएँ, म त मै भनिरहेको छु, मैको त लाल पूर्जा हुने कुरा भएन नि त सर।
मोहीको लाल पूर्जा हुँदैन। तपाईँलाई दुईचोटि तपाईँले म जानकारी पनि यहाँलाई पनि पक्कै पनि जानकारी होला, 64 साल 9/11 तपाईँलाई जिल्ला अदालतले तपाईँलाई हराएको छ होइन?
ठिक छ, हजुर।
66 सालमा पुनरावेदनले पनि तपाईँलाई हराएको छ। अनि तपाईँले फेरि फैसला 67मा टिप्नुभयो र फेरि 67 फागुनमा सर्वोच्चमा तपाईँले मुद्दा हाल्नुभएको छ। त्यो अड्काउने हिसाबको मुद्दा हो, सर्वोच्चले दुई ठाउँमा हालेको मुद्दालाई अड्काउने हिसाबले भन्छ। तर जमिनको लाल पूर्जा उहाँसँग भएको, किनबेच भएको, कतै कहीँ रोका नभएको मानिस त त्यो जमिनको मालिक हो नि, होइन?
अब म भनौँ सर,
भन्नुहोस्, तर एकदम सर्टकटमा भन्नु होला।
यो जग्गा चाहिँ मेरो चाहिँ बाउबाजेदेखि कमाइ कमाइ गर्दै आएको मैयाने जग्गा हो।
हजुर हजुर
मैसँग लाल पूर्जा हुने कुरै छैन।
हजुर
हामीले 59 सालमा घर बनाएर बसेको हो।
हजुर
सम्बन्धित जग्गा धनीको स्वीकृति लिएर जबरजस्ती बनाएको पनि होइन।
हजुर
जुन तपाईँले अहिले मेरो जग्गा हडपो भन्नु छ, त्योभन्दा अगाडिदेखि नै म घर बनाएर जोतभोग गर्दै आएको मान्छेलाई तत्कालीन अवस्थामा ती जग्गा धनीले शम्भु खड्काले चाहिँ अथवा शम्भु खड्का घर परिवारले मेरो जग्गा हडपेर खेती गर्यो, मेरो जग्गा घर बनाएर कसैले कम्प्लेन गर्न आयो त?
हजुर
आएन नि त। किन हामी मैको हैसियतले सम्बन्धित मान्छेको स्वीकृति लिएर बनाएर बसेको हो त, कसैले जबरजस्ती गरेको होइन। तर अहिले उहाँहरूले लिनुभयो भन्ने कुरा चाहिँ तपाईँले मुखबाट पनि सुने, मलाई सिडिओ साहबले पनि भन्नुभयो, बारम्बार उहाँले चाहिँ शान्ति भङ्ग गरे भनेपछि मलाई उपस्थित हुनु भने प्रहरीले पनि भन्नुभयो।
हजुर हजुर
र मलाई उहाँको फोनबाट पछि प्रहरीबाट पत्र आएपछि म चाहिँ हाजिर हुन गएँ प्रहरी कार्यालयमा। मैले कुन ठाउँमा कसलाई दुर्व्यवहार गरेँ, शान्ति भङ्ग गरेँ, त्यो जानकारी पाऊँ।
हजुर हजुर
म पनि कानुनको पालना गर्नुपर्छ, म पनि एउटा चाहिँ सार्वजनिक व्यक्तित्व हो।
हजुर
र मैले कसैलाई दुर्व्यवहार गरेको छु, बर्खिलाप गरेँ भने तपाईँको कानुनले मलाई कारवाही गर्नुहोस् भन्दाखेरि उहाँले कसैलाई पनि तैँले दुर्व्यवहार गरेको यो ठाउँमा गरिस्, यसलाई गरिस्, यो समय गरिस् भन्न सक्नु भएन।
हजुर।
र त्यसपछि मसँग केही भन्नु छ त भने केही पनि छैन। फेरि पहिलोचोटि म सिडिओ साहबसँग बिदा भएँ।
सर एउटा एकैछिन रोकौँ सर, एक सेकेन्ड, एक सेकेन्ड।
हजुर,
जिल्ला प्रशासन कार्यालयले तीन तीन पटक तपाईँलाई पत्र पठाएको छ, प्रहरीले पटक पटक तपाईँलाई पत्र पठाएको छ र यी पीडित
जिल्ला प्रशासनले प्रहरी मार्फत पत्र पठाएको हो। पत्र पठाएको भोलिपल्टै म सम्पर्क राख्न गएछु।
हजुर हजुर
त्यसमा मैले ऊ गरेँ, कुनै चाहिँ अवज्ञा गरेको छैन होइन।
हजुर हजुर
त्यसमा मैले सिडिओ साहबहरूसँग सहायक सिडिओ उहाँका कर्मचारी सबैजना बसेर कुरा पनि गरेको हो।
हजुर
तर जसले मेरो विरुद्धमा निवेदन दियो उहाँ मान्छेलाई उहाँहरूले बोलाउनु भएन।
हजुर
र मैले खै त मलाई कसले मेरो विरुद्धमा उजुरी गर्यो, हाम्रो घर परिवारको विरुद्धमा ती मान्छेसँग बसेर कुरा तपाईँलाई कुनै दिन बोलाउँला भनेर सिडिओ साहबले मलाई नबोलाएर ल पछि आवश्यक बेलामा बोलाउँछु भनेर मलाई सहयोग गराएर पठाउनु भयो।
हजुर।
र त्यति मात्र होइन म अरू कुरा पनि एउटा सुन्नुहोस्।
अब हजुर
त्यही विषय मैले शान्ति भङ्ग गर्यो भनेर सिडिओ साहबले आदेश आएको भन्थ्यो। एकजना भाइ चाहिँ युनिफर्म पनि नलगाएको, प्रहरीको आइडी कार्ड पनि नभएको र मेरो घरमा त घरको मान्छेलाई निस्की भन्दा हप्काउँदै मलाई पनि आएर अफिसबाट आउन साथै ल तँलाई थुन्न लैजान्छु, गाडीमा हाल्छु भनेर धम्क्याउनु पनि भयो।
हजुर
मैले उहाँलाई भने कि मलाई के विषयमा के अभियोगमा थुन्न लानुपर्ने हो र मलाई चाहिँ कुनै पक्राउ पुलिस देखाउनु, म जान तयार छु, मैले कुनै कानुनको बर्खिलाप गरेको छु भने।
हजुर ठिक छ।
होइन, तपाईँ एउटा प्रहरी भन्नुहुन्छ, न आइडी कार्ड छ न युनिफर्म छ, तपाईँ त्यतिखेर कसैलाई धम्क्याएर चाहिँ त्यसरी थुन्छु लान्छु भन्न पाउनुहुन्छ? राजधानीमा तपाईँ यस्तो आतङ्क मचाउने मान्छेले।
यस विषयमा हामीले यस विषयमा त्यतिखेरका प्रमुख सिडिओसँग पनि हामीले कुराकानी गरेका छौँ। त्यो आवश्यक पऱ्यो भने अर्को एपिसोडमा देखाउँला।
हजुर,
तर यतिखेर म तपाईँलाई के भनिरहेको छु भने
होइन, त्यो विषयमा सरको भने कि मलाई हामीलाई आतङ्कित गर्न पाइन्छ कि पाइँदैन त?
अब
कुनै युनिफर्म नलागो, पक्राउ पुर्जी बेगर, कुनै अभियोग बेगर घरका मान्छेलाई निकाल्ने भन्ने तथा नाम गाली गरेर
तपाईँका अर्का छिमेकी शिवराम खड्का वयोवृद्धले भन्नुभएको बयान हामीले टेलिभिजनमा केही बेर अगाडि देखाइरहँदा तपाईँले उहाँलाई इनारमा खसाल्नु भएको उहाँहरूले बताउनु भएको छ। अन्य छिमेकीहरूका बयानहरू पनि तपाईँलाई कार्यक्रममा आवश्यक परेको खण्डमा हामी देखाउँदै जाउँला, आज जाउँला।
देखाउनुहोस्, त्यो त सत्य कुरा सार्वजनिक गर्नुपर्छ।
तर एउटा कुरा, अब सर्वोच्च अदालतले निर्णय नगरेको पक्षमा र कुनै जमिनको मालिक लाल पूर्जा चाहिँ प्राप्त गरेको हकदार मान्छेको अर्थमा त्यो जमिनमा उहाँ बस्न अब पाउने कि नपाउने? अहिले भर्खरै
किन पाउने? म त मैको हैसियतले मैले घर बनाएर बसेको छु, मै बस्छु नि।
काहीँ रोकिए, काहीँ रोक्का नै छैन।
रोका किन गरौँ पर मैले रोका दिने निवेदन उसले दिनुपर्छ नि त।
सरकारले भोग चलन गर भनेर लाल पूर्जा दिएको छ कसैलाई,
लाल पूर्जा त उहाँलाई दियो, उहाँको लाल पूर्जा त मैले होइन भनेकै छैन।
अनि त्यो लाल पूर्जाको आधारमा त्यो जमिनमा आएर बस्न नपाउने?
अब उहाँले लाल पूर्जा कोसँग किन्नुभयो होइन, त मैले सुनेअनुसार कुनै सहकारी अथवा फाइनेन्स कम्पनीसँग लिलामी ल्या भन्नुहुन्छ रे भन्नु उहाँको मुखबाट त मैले सुनेको छैन।
सर दुईटा
तर त्यो सहकारीमा कसले राख्यो, उसले चाहिँ घर छ भनेर राख्यो, घर छैन भनेर मुद्दा परेको जग्गालाई कसरी ल्यायो उसले?
सर, फेरि म जोड लगाएर एउटा प्रश्न सोध्छु सरलाई, म जोड लगाएर फेरि एकचोटि।
तपाईँ त्यसमा पनि सत्य तथ्यमा जानु पर्यो नि त। अदालतमा विचाराधीन भइरहेको घर जग्गा मुद्दालाई कसरी फाइनेन्स कम्पनी सहकारी कम्पनीले चाहिँ लोन दिएर चाहिँ त्यसरी धरोटी राख्न मिल्यो होला त?
हजुर
त्यसमा तपाईँले हेर्नुभयो कि भएन?
सरकारको निकायले त्यसलाई चेक गर्दछ र मालपोत कार्यालयले त्यसको धनी को हो भन्ने कुरो डिसाइड गरेर डिक्लेयर गरिसक्यो सर।
होइन, धनीमा त जोसुकै भए पनि धनीको मैले विवाद गरेकै छैन।
ठिक छ, अब त्यसो भए यसो सर, यसो गरौँ न।
मैले मैको हैसियतले घर बनाएर बसेको हो, म अहिलेसम्म पनि भोग गरिरहेको छु।
ल, तपाईँले भन्नुभएको छ कागज केही छैन तपाईँसँग, तर केही छैन तपाईँ भन्नुहुन्छ, तपाईँले अदालतमा दुईचोटि हारिसक्नुभयो, सर्वोच्चमा त्यो अड्काउनको लागि हालिएको मुद्दा होला।
होइन, त्यो तपाईँ कानुनको व्याख्या तपाईँले गर्ने भए त अदालतलाई बन्द गरिदिए पनि भयो, होइन?
गरिनँ मैले गरिनँ सर, तर व्याख्या गरिसकेको दुईटा अदालतको बारेमा बोलेँ मैले।
होइन, सुन्नुहोस्, म भन्छु रविजी, म सुन्छु, सुन्नुहोस् न, म भन्छु तपाईँलाई, यही अदालतले गरेको जिल्ला अदालतले मा दुईटा मुद्दा परेको हाम्रो विरुद्धमा।
हजुर हजुर
त्यो दुईटा मुद्दामा एउटा मुद्दामा हामीलाई जितायो, एउटा मुद्दामा हरायो।
हजुर
अनि अर्को मान्छे पनि पुनरावेदनमा जानुभयो, हामी पनि पुनरावेदन अदालतलाई रूपमा गयौँ।
हजुर
अर्को पक्षले हार्यो, हामीले चाहिँ आंशिक जित्यौँ। त्यसमा फेरि त्यो आंशिक जितेको आधारमा सर्वोच्च अदालतमा त्यो हाम्रो पुनरावेदन परिरहेको छ।
हजुर हजुर
अर्को हाम्रो विपक्षी चाहिँ सर्वोच्च त्यसपछि जानु भएन।
हजुर
अब सर्वोच्चमा विचाराधीन रहिरहेको भन्दा जिल्ला अदालतले चाहिँ त्यो साबिकको निर्णयलाई चाहिँ अहिलेलाई चाहिँ तामिन राख्नु, घर जग्गा नभत्काउनु भनेर चाहिँ जिल्ला अदालतले अहिले मुल्तईमा राखिरहेको कुरालाई
ठिक छ। सर्वोच्च अदालतले तपाईँको पक्षमा फैसला गरेपछि उहाँले खाली गरिदिनु होला, निस्किनु होला, तपाईँलाई बुझाइदिनु होला। तर अहिले त नेपाल सरकारले उहाँलाई पुरै कागज पत्र दिएको छ, भोलि बिहान उहाँ आएर त्यहाँ बस्दा तपाईँलाई आपत्ति नहुनु पर्ने हो।
किन मेरो भोलि चाहिँ सर्वोच्चले चाहिँ मलाई मैयानी ठहर गर्यो भने त आधा जग्गा त मैले पाउने, मैयानी जग्गा नै उहाँले किने हो।
आजसम्म त गरेको छैन नि सर, कहीँ कतै छैन तपाईँको नाम।
होइन, पहिला रविजी, त्यो जग्गा बाह्रना जग्गा हो, बुझ्नु भएन कि?
सर त्यसो एक सेकेन्ड सर, तपाईँको नाम कहीँ कतै छैन।
हजुर
दुई पटक अदालतले तपाईँलाई हराइसकेको छ, जिल्ला पुनरावेदन र जिल्ला प्रशासन कार्यालयले 3 पटक पत्र लेखेको छ, प्रहरीले पत्र लेखेको छ।
होइन, ठिक छ। होइन त म सरलाई के रिक्वेस्ट गर्छु भने नि, सरले नै व्याख्या गर्ने भए त अदालत चाहिएन।
योभन्दा धेरै आधारहरू के? अदालतले फैसला गरेमा त्यो मान्ने छन्?
मैले भनेको कि मैले सरले मेरो दुईवटा कुरा सुन्न पर्यो।
गरिनँ सर, मैले भएको तथ्य राखेँ मैले।
एउटा भूमि सम्बन्धी ऐन 2021ले महिला कसलाई मै मान्छ, त्यो तपाईँले सरले एउटा ख्याल गर्नु पर्यो।
हजुर
एउटा मूलिक ऐन जग्गा बनाउने महले के भन्छ त्यो कुरा तपाईँले थाहा छ भने हेर्नुहोस्, थाहा छैन भने तपाईँको लिगल एडभाइजरसँग सल्लाह गर्नुहोस् अनि मसँग कुरा गर्नुहोस्।
सर, हामीले लिगल एडभाइजरसँग सल्लाह गरिवरी गरेका छौँ।
ल, अब तपाईँ घर बनाउने महलले के भन्छ त मूलिक ऐनको?
हामीलाई लागेको थियो, म तपाईँलाई एउटा कुरा बताउँछु, हामीलाई लागेको थियो हामीले यी प्रमाणहरू प्रस्तुत गरिरहँदा, यो विषयमा आइरहेका कुराहरू प्रस्तुत गरिरहँदा तपाईँ एउटा नेपाल सरकारको उच्च पदस्थ कर्मचारी भएका हुनाले अन्य धेरै प्रमाणहरू, दुर्व्यवहारका अन्य प्रमाणहरू, छिमेकीले भनेका प्रमाणहरूलाई लिएर अगाडि बढ्दा।
हजुर हो त मैले भने होइन, तपाईँले जसको विरुद्धमा अहिले भन्यो ती मान्छेसँग मेरो अहिलेसम्म भेटघाट गर्ने भएको छैन। तिन तिनजना महिलालाई मैले देखा पनि छैन, होइन?
हजुर हजुर
न सिडिओ साहबले भेटाउनु भयो, न प्रहरीले भेटाउनु भयो। म भेटाउन छलफल गराउँछु भन्नु बोलाउँछु भन्नुभएको छ, अहिलेसम्म बोलाउनु भएको छैन।
सर, यसो गरौँ,
हामी र उहाँहरूको बिचमा दोहोरो विवाद अहिलेसम्म हुनै पाएको छैन।
ठिक छ, हामी यसबारेमा यसलाई थप अनुसन्धान गर्नुपर्ने आवश्यकताको महसुस तपाईँले गर्नुभएको खण्डमा हामी तपाईँलाई थप प्रमाण र थप तथ्यहरू आउने कार्यक्रमहरूमा दिन्छौँ।
हजुर होइन, गर्नु त्यसलाई त म स्वागतै गर्छु, तर सरले के मैले म जग्गा धनीको हैसियतले मेरो जग्गा त भनेको छैन।
म यहाँलाई धन्यवाद दिन्छु। हजुर
एउटा तपाईँ र मेरो बुझाइमा त्यही फरक पर्यो।
हजुर,
म मैको हैसियतले घर बनाएर बसिरहेको मान्छे हो, मैयानीको हक अनुसार मेरो घर मैले बस्न पाउनुपर्छ।
त्यही त, कहीँ देखिएन भने नि, मोही त मोहीको कहीँ कतै देखिएन, कतै भेटिएन।
हो, देखेन। अब त सरलाई मैले भूमि सम्बन्धी ऐन 2021ले मै कसलाई मान्छ भन्ने सरले एकचोटि हेरिदिनु पऱ्यो क्या त्यसमा, होइन?
हजुर, कानुन भनेको विभिन्न तरिकाले मानिसले व्याख्या गर्लान्, तर एउटा कुरा
होइन, कानुनै नमान्ने भनेदेखि त हामीले राज्य छोडे पनि भयो, होइन?
ठिक छ, ठिक छ, ठिक छ, हामी त्यसमा कुरा गर्छौँ, हामी त्यसमा कुरा गर्छौँ र हामीले यसबारेमा थप अनुसन्धानको आवश्यकताको महसुस गरेका छौँ।
नत्र हामीले कानुनी त पालना गर्नुपर्छ।
म यहाँलाई समयको लागि अहिले धन्यवाद दिन चाहन्छु। आदरणीय दर्शक महानुभावहरू, हामी यसबारेमा थप जानकारी दिँदै जानेछौँ र हामीले आज भर्खरै मालपोत कार्यालयमा गएर बुझेर यो जग्गाको, यो जमिनको इतिहास लिएर आइसकेपछि उहाँसँग यसबारेमा कुराकानी गरेका छौँ। थप अनुसन्धान पनि हामी अगाडि गर्दै जानेछौँ।